कहाँ गयो? नमस्ते, लासो फेपुला सबैजनालाई। र आज चाहिँ म घरमै थिएँ अहिलेसम्म चाहिँ। र यो जग्गा चाहिँ हेर्नुहोस् है त, यहीँ रोपवे हेर्नु त, यहीँ अहिले एकदम रोपवे चलिरहेको छ। यो चाहिँ हाम्रो गाउँदेखि ठिक्कै पल्लोपट्टि केराबारी जाने बाटो। र आज चाहिँ हामी तिन भाइ यो छिमेकी गाउँमा जाँदैछौँ एकछिन है। सानोमा त अब यो बाटो पुरै यता त त्यति बेला त यो बाटो पनि कहाँ थियो र, त्यति बेला त सानो बाटो थियो, ओहोरदोहोर त त्यति बेला पनि निकै गर्थ्यो। र आज फेरि धेरै सालपछि हामी मसिनोमा हिँडेको साथीहरू भेट भएर फेरि त्यही बाटोपट्टि जाँदैछौँ। यहाँ यी हो, यहाँ हुनुहुन्छ मिस्टर गगन राई, अनि अर्को चाहिँ हुनुहुन्छ मिस्टर कालिदास अनि उर्फ विजय। उहाँलाई सबले चिन्नुहुन्छ। उहाँले एउटा हाम्रो गाउँको एउटा होनहार मिस्त्री, काठ मिस्त्री होइन है, काठ मिस्त्री, सिमेन्ट
उनीहरू सालो होइन कि
हुँदैन हौ बाइक त्यस्तोमा।
मिस्त्री, अलराउन्डर मिस्त्री हो।
सालो हो
कोही कोही बेला चाहिँ तर फेरि जमिन मुनिकोमा पनि चिज लाउँछ नि त, पैसा लाउँछ नि त होइन। त्यही भएर चाहिँ हो। ओइ कहाँ आएको त, मरौमै गएको? ल यो यस्तो छ है मेरो गाउँको नजिकमा।
बिग्ने छैन।
यहाँ माथि चाहिँ यो
पारी सिक्किम देखाइँदैन हौ। ऊ पर फुपछेरिङ।
पत्ताबुङ, यो माथि डाँडा गाउँ, माथि बिच गाउँ, सिरबारी उता चाहिँ देख्दैन, यो पल्लो साइड फुपसेरिङ। अनि किन शीतलमा त त्यहाँ एकछिन हिँड्नु तल त गरम भइगएको, के भन्छ अहिले। अनि यहाँदेखि मुनि तल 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 यहाँ टकबर फर्स्ट डिभिजन छ। अनि यहाँबाट पारि त्यही बादलैले छोपेको जग्गा त सिक्किम हो त्यो चाहिँ।
सिरकको बनाउँदै थियो त यहाँ सागरको छोराहरू।
र अहिले चाहिँ हामी यहाँ तल मुनि दुःखद घटना घटेको थियो मरौमा, हामी चाहिँ जाँदैछौँ अहिले चाहिँ।
यहाँ सागर छोरा फेरि उल्टा क्यामेरा भइरहेको छ।
यहाँ देख्दै गरेको गाउँ चाहिँ हो मेरो गाउँ मालीधुरा।
यो तल्लोपट्टि ट्रक भएर
हाम्रो गाउँभर वरिपरि यस्तै खालको परिवेश हुन्छ क्या, एकदम सफा सुन्दर स्वच्छ।
ट्रकहरू देखाइदिएन।
हिजोसम्म चाहिँ तर पुरै धमिलो, केही नदेख्ने, बादलै बादलले ढाकिएको थियो। र आज दुई दिन भयो अलिकति घमाइलो दिन भएको। र आज चाहिँ त्यही मौकामा चाहिँ यहाँनिर अब हामी केराबारी जाँदैछौँ है। यो केराबारी चाहिँ यो गाउँ के, यहीँ यो चाहिँ हो केराबारी। र हामी चाहिँ यहाँ जाँदैछौँ अहिले। केराबारी जाने बाटो चाहिँ यस्तो छ है, सोलिङको चाहिँ बाटो छ र यसमा चाहिँ पिचको जरुरत छ। पहिला एकपल्ट यो त पिच गरेको थियो नि तर कमानले है।
कमानले कहाँ प्रवीणहरूले गरेको,
कहाँ हो कमानले गरेको हो यो?
होइन, कमानले गरेको नि।
कमानले पनि गरेको थियो।
यो बाटो खोल्दा के हौ, यो बाटो
यो खोलेको थियो नि, यो पर तलदेखि के हो यो?
सानो थियो, बाटो चाहिँ सानो थियो, यत्रो मात्रै थियो होला बाटो त्यति बेला।
सानो चाहिँ सानो थियो, तर त्यो कमानले खोलेको, कमानले गरेको थियो।
यो चाहिँ प्रवीणहरूले गरेको नि है।
तर त्यो अब त्यो त धेरै वर्ष अगाडिको कुरो हो नि त।
त्यहाँबाट त हामी हिलिङमा झुन्डेर जान्थ्यौँ ऊ तलबाट।
अनि यो चाहिँ हो केराबारी मालीधुरादेखि जस्ट कति आधा किलोमिटर टाढो होला है पर। त्यो त्यति नै पर्छ होला। हामी केराबारीदेखि मालीधुरादेखि केराबारीसम्म चाहिँ लगभग आधी किलोमिटरको चाहिँ दूरी होला।
हलमै गरेको छ है।
हाम्रो छिमेकी गाउँ हो। मर्द पर्द बिहा बटौँ सबैमा हामी चाहिँ आउजाउ चल्छ। र यहाँ पनि आज हामी चाहिँ मरौको काम छ, अनि त्यो मरौको काममा चाहिँ हामी जाँदैछौँ। यहीँ यस्तो छ बाटोको अवस्था चाहिँ। यहाँ चाहिँ पिच हुनु चाहिँ एकदम जरुरी छ।
आजदेखि त पानी छैन के हो है, पानी छैन के हो। अघि एकछिन जस्तो भएको छ।
त्यो पानी 13 तारिकसम्म मात्रै थियो नि खासमा मौसमले चाहिँ।
कसले हेरेको थिइस् क्या हो? 13 तारिकमा पात्रमा ल्याएको थियो।
11, 12, 13 त पानीको भएको एलर्ट थियो नि त हौ।
तर 15देखि नै खोल्यो, 14सम्म त पानी नै थियो नि होइन?
14 पनि आधी दिन खुलेको, 12 जुत्ता के हौ घाम
अब यो लेउहरू
अनि यो बाटो पुरानो के यसमा अझै पनि छ त, हेर त पिच उयो क्या
छ त, डाबर छ।
उयो जग्गामा पाउँथ्यो नि कालिम्पोङ।
यो। यो बाटो चाहिँ कम्पनीले बनाएको थियो नि त, यहाँबाट सिधा यताबाट यस्तो गरेर यहाँ तल फ्याक्ट्री पुग्ने थियो।
त्यो टक्कर डर लाग्यो
ऊ तल देख्दै गरेको चाहिँ फ्याक्ट्री हो, त्यो रातो देख्दै गरेको चाहिँ यो फ्याक्ट्री हो। अनि यहाँ पुग्ने बाटो चाहिँ थियो हाम्रो यो। अनि अब अहिले चाहिँ भनौँ त्यो बाटो चाहिँ मेटिसकेको छ। अब त्यो बाटो हिँड्दैन पनि, मान्छे पनि प्रायः प्रायः हिँड्नु छोडिसक्यो अब त। पहिलाको जमानामा चाहिँ अब हिँडेर ओहोरदोहोर गर्ने चलन थियो अनि हिँडेर नै ओर्दो गर्थ्यो। अब अहिले त हिँड्नु भन्दाखेरि त गाडी खोज्छ, गाडी नहुनेले दुई खुट्टे बाइकमा हिँड्छ अनि त्यो बाटोको त नक्सा नै मेटिसकेको जस्तो भइरहेछ। झार जङ्गलमा त आजकल झन् हिँड्नै मान्दैन।
खाडो सोलिङ छ यहाँ
यहाँ माथि देख्दै गएर चाहिँ हेर्नु न, कति दिन पनि कति राम्रो घमाइलो बादल सरी रोपे चलिरहेछ। यहाँदेखि चाहिँ रोपे यहाँनिर हेर्नु त रोपे यहीँ रोपवे। यो चाहिँ केराबारी।
त्यो भ्लग बनाउनु हुँदैछ क्या।
हजुर, आजको चाहिँ यत्तिकै हो, के गर्नु अब, जता जता गयो त्यतै त्यतै क्यामेरा चलाउनु मन परिहाल्छ।
टाइट न टाइट भएर चौबाट अलिक ठोक्नुपर्ने छ हौ।
मिस्त्रीलाई मिस्त्रीले सोध्दैछ, बटाले त यसले उदाउँदैन त।
ड्रेन नबनाएको झर्थ्यो नि
झर्थ्यो नि यो
अँ
त्यहाँ त अझै पनि त झरेछ हौ पानी, अस्ति फुस्कियो क्या त्यहाँ है।
होइन, पहिल्यैदेखि
मणिकुमार मन्सीहरू।
बाटो थियो नि अस्ति आउँदा
तर यतिसम्म त राम्रै भएको छ बाटो अहिले।
त राम्रो गरेको रहेछ त यहाँ है। त्यो त अस्ति उ गर्छ
होइन, यहाँ पनि ठिक हुँदो रहेछ।
यो उहिले गरेको
यो युएस त हालिदिएर
पञ्चायतले।
पञ्चायतले।
राम्रो गरेको रहेछ।
100 डेजको होइन, हुँदो रहेछ। खालि ओह्रालो मजाले भएको
यो तिमी गाडी ल्याएको?
ल अहिले चाहिँ अब हामी गाउँभित्र पसिसकेको छौँ है त। लु केराबारी गाउँ
म यसपालि अलिक लगाऊँ भनेको।
यहाँबाट होइन, तल्लोपट्टिबाट होइन र?
बाटो छ हौ सिधा ओह्रालो जाने,
त्यहाँबाट अप्ठ्यारो हुन्छ।
ऊ तलबाट हिँड्न तेर्सो तेर्सो,
होइन, तेर्सो छ अझै।
ऊ यहाँ तेर्सो तेर्सो झन् ठ्याक्कै भेट्छ त।
यहाँबाट तेर्सो छ। ए यहाँबाट ओह्रालो चोर बाटो छ, सिधा
हिँड्न
त्यहाँबाट कतिवटा बाटोहरू अप्ठ्यारो हुन्छ, हिँड्नु यताबाट।
निस्किन्छ।
के भएको यो?
अहिले निस्किँदा चाहिँ त्यताबाट निस्किनु
के को चोर बाटो चोर बाटो मात्रै खोजिन्छस्?
तर उल्टा हुन्छ, सिधा उसमा पुग्छ है हाम्रो जस्तो
होइन हौ, कहाँ बन्द
यहाँबाट सिधै पुगिहाल्छ त,
बन्द गरेको हुन्छ नि त, के केहरू बनाउँदा क्या,
सिधै किचनमा पुग्छ नि त तिनीहरूको पनि।
त्यही त भनेको मैले।
सिधै कहाँ पुग्छ रे है?
किचनमा तिनीहरूको त्यसमा
त्यो त कहाँ किचनमा चाहिरहेको है।
हाम्रो तलबाट आउँदै आउँदै पुग्छ नि, त्यस्तै हुन्छ त्यो पनि उल्टा हुन्छ।
अँ नि चन्दिकाको उतापट्टि
चन्द्रिका
नानीले खेलेको हेर भाँडाकुटी।
यो हो, यो माथिल्लो बनाएको छ र सुरज सोल्टाले ठुलो जग्गामा यो अस्ति बनिँदै थियो नि
मानिसले के?
अँ,
अँ
सुरज सोल्टा र
देख्दा चाहिँ पहिला बनाउँदा सानो देखिन्छ कि बनिदिएको चाहिँ ठुलो भइहाल्छ नि।
सब कान्छ जहिले बनाएको दैलो
हिँड्दा
राम्रो।
पुगिहाल्यो यो त, नयाँ बनिएको रहेछ। यो चाहिँ कसको जो? ए श्वेता यहाँ उयसको कृष्ण दाजुको के अरे, कृष्ण दाजुको।
दाजुको छोरी हो।
अँ हो के हो केटाहरू? आमामा चिन्दैन क्या हो मालदुराकोलाई, बोल्दैन त अन्त तिमीहरू त। हाँ ए म र बेडी जुत्नुमै मस्त रहेछ तिमीहरू, कहाँ हुन्छ अन्त? ल जु फेरि हाम्रो गाउँको मान्छे मुमा त यहीँ रहेछ त। मुमा फेरि कस्तो छ है, आमामा पुरै बात मारिरहन्छ। ल यहीँसम्म आजको। यहाँ चाहिँ मेरो गाउँको केटाहरू, यो केटाहरू चाहिँ यहाँ ग्राउन्डमा यी फुटबल खेल्दैछ। त्यही हो यी। अनि साथसाथमा यी